मूल सचिवजी, तपाईँहरूले जुन निर्माण गर्नुभएको त्यो संरचनाहरू, मङ्गोल रिसर्च सेन्टर, त्यो कार्यकर्ताहरूको लागि, पुराना अग्रज नेताहरूको लागि बनाइदिनु भएको घरहरूको त्यो आवासहरूको लागि बजेट आर्थिक पक्ष चाहिँ कहाँबाट जुटाउनु भयो? त्यो कहाँबाट आयो त्यो पैसा चाहिँ?
त्यसको लागि त हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति लामो समयदेखि यसको दर्शन बुझेर यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङज्यूलाई नजिकबाट निहालेर उहाँसँग चाहिँ भेट गर्ने, उहाँको दर्शन बुझ्ने हाम्रो कैयौँ हजारौँ लाखौँ कार्यकर्ताहरू छन्। ती कार्यकर्ताहरूले अब केही लगानी गर्नुपर्छ होइन। हामीले लामो समय लगानी गऱ्यौँ, अन्य पार्टीमा लगानी गऱ्यौँ, हाम्रो लगानी व्यर्थै भयो, सबै व्यर्थै भयो होइन। हाम्रो लगानी व्यर्थ मात्रै भएन, हाम्रो अस्तित्व नै आज गुम्ने अवस्थामा पुगिसक्यो, अस्तित्व गुमाइदियो, अधिकारविहीन बनाइदियो। त्यसकारण चाहिँ हामीले हाम्रो मुक्तिका निम्ति, हाम्रो अधिकारको निम्ति, हाम्रो अस्तित्वको निम्ति र यी मुलुकको निम्ति लड्ने व्यक्तित्व भनेकै डाक्टर गोपाल गुरुङ हो होइन। लड्ने सङ्गठन भनेकै मङ्गोल संगठन हो भनेर तपाईँको चाहिँ भित्री रूपमै, भित्री आत्माबाटै मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने होइन, यसलाई चाहिँ योगदान दिने व्यक्तित्वहरू हामीले कैयौँ जन्माएको छ, लाखौँ हजारौँ जन्माइसकेका छौँ। त्यस कारण उहाँहरूबाट स्वतःस्फूर्त हामीले आह्वान गर्दा स्वतःस्फूर्त रूपमा उहाँले जति सक्ने मुट्ठी खोलेर सहयोग गर्नुभएको छ, त्यही सहयोगबाट हामीले विभिन्न संरचनाहरू बनाएर हाम्रो लामो समय सङ्गठनलाई त्याग गर्ने, बलिदान दिने होइन, उहाँहरूको न्यायको निम्ति आवास निर्माण गर्ने कामहरू गरेर हस्तान्तरण गरेका छौँ। त्यसरी चाहिँ हाम्रो चाहिँ फन्ड राइजिङ कामहरू भइरहेको छ कि।
अब मूल सचिवज्यू, मङ्गोल नेसनल अर्गनाइजेसनका नेतागणहरू चाहिँ पछिल्लो समय निर्वाचन आयोग चाहिँ बेसरी धाएको देख्छौँ होइन। तपाईँहरू निर्वाचन आयोग चाहिँ पटक पटक धाउनुको कारण चाहिँ के होला?
हजुर, यहाँहरूले सही कुरा देख्नुभएको छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसन को हामी लगभग एक्जिक्युटिभ बडीको साथीहरू सहित केन्द्रीय सभाको साथीहरू पनि निर्वाचन आयोग हामी पछिल्लो समय गइरहेका छौँ। निर्वाचन आयोग राजनीतिक दलसँग सम्बन्धित एउटा चाहिँ संवैधानिक एउटा चाहिँ निकाय हो, राजनीतिक दलसँग सम्बन्धित एउटा सम्बन्धित निकाय हो। त्यसकारण निर्वाचन आयोगबाटै राजनीतिक दलको व्यवस्थापन गर्ने, निर्वाचन आयोगले नै राजनीतिक दललाई चाहिँ हरेक कुरा निर्देशन दिने कामहरू हुने भएकोले निर्वाचन आयोगसँग सम्बन्धित विभिन्न कार्यहरू होइन फेयरली होस् होइन, निर्वाचन आयोगसँग सम्बन्धित विभिन्न कार्यहरू फेयरली होस्, अगाडि बढोस् होइन, निर्वाचन आयोगले गरेका निर्णयहरू निष्पक्ष होस्, निर्वाचन आयोगले गरेका निर्णयहरू चाहिँ एउटा निष्पक्ष होस्, क्लियर होस्, सङ्कीर्ण विचारबाट चाहिँ निर्णय नहोस् भन्नका निम्ति हामी विभिन्न समयमा त्यहाँ गएर घचघच्याउने, हामी लिनुपर्ने सूचनाहरू लिनुपर्ने कुराहरूमा हामी बेला बेला गइरहेका छौँ। र पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अद्यावधिक गर्ने काममा केही ढिलाइ भइरहेको थियो। त्यो ढिलाइ किन भयो भन्ने कुरामा हामी चाहिँ खबरदारी गर्नको लागि उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको जानकारी लिनको लागि चाहिँ हामी गएका थियौँ र त्यही कुराको लागि चाहिँ हामी निर्वाचन आयोग गइरहेका छौँ।
मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो अद्यावधि गर्ने काम चाहिँ किन ढिलाइ भएको रहेछ खासमा?
मङ्गोल नेसनल अर्गनाइजेसन अद्यावधिक गर्ने काम चाहिँ हिजोसम्म चाहिँ धेरैवटा दलको अद्यावधिक गर्ने काम चाहिँ पेन्डिङ छ भनेर भन्नुभएको थियो उहाँले। यो निर्वाचन आयोगले चाहिँ समयमा गर्नुपर्ने कामहरू विभिन्न समयमा भएको फेरि उपनिर्वाचनहरूले गर्दा पनि त्यो समयमा गर्न पाइएको छैन भनेर चाहिँ उहाँहरूले भनिरहनुहुन्थ्यो। र पछिल्लो समयमा आएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जुन बेला हामीले हाम्रो राष्ट्रिय महाधिवेशन भयो, छैटौँ राष्ट्रिय महाधिवेशन के अरे चाहिँ मोरङको लेटाङमा भयो, मङ्सिरको 9, 10 र 11 गते। त्यसमा हामीले मङ्सिरको 21 गते हामीले चाहिँ निर्वाचन आयोगमा अध्यादेश गर्नलाई हामी निवेदन दियौँ। त फागुनमा के निर्णय गर्यो भने फागुनको 3 गते मङ्गोल नेसनल अर्गनाइजेसन सहित 19वटा दललाई नाम परिवर्तन गर्नुपर्छ भनेर चाहिँ आयोगले निर्णय गरौँ। त्यस कारण त्यही कुराले गर्दा पनि तपाईँको चाहिँ केही ढिलाइ भएको रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ र हामीले सोही बेला पनि हामीले उहाँहरूलाई निर्वाचन आयोगलाई हामीले जवाब दिएका थियौँ कि।
निर्वाचन आयोगले दबाब दिएको, निर्वाचन आयोगले खालको आह्वान गरे अनुसार मङ्गोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन गर्नुपर्छ भन्ने थियो होइन।
मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ के नाम परिवर्तन गर्न सकिन्छ तपाईँहरू?
होइन, हामीले त्यो कुरा त पहिल्यै क्लियर गरिसकेको छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी नियमावली अनुसार मङ्गोल नेसनल नाम चाहिँ कहीँ कतै पनि तपाईँको प्रतिकूल देखिँदैन र मङ्गोल नेसनल अर्गनाइजेसन छुट्टै एउटा इतिहास बोकेर आएको सङ्गठन हो। पञ्चायतमा जन्मेको सङ्गठन, जेलमा जन्मेको सङ्गठन, 18 वर्षमा तपाईँको दर्ता नपाउँदाको पीडा छ। 18 वर्ष पछाडि 2063 सालको अन्तरिम संविधानबाट दर्ता पाएको सङ्गठन, त्यसबारे 2072 सालमा पनि 72 सालमा बनेको संविधानले फेरि 2073 सालमा पुनः दर्ता गर्नुपर्छ भनेर भन्दाखेरि पुनः दर्ता भएर आइसकेको सङ्गठन भएकोले मङ्गोल नेसनल नाम चाहिँ नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी नियमावली अनुसार कहीँ कतैबाट पनि प्रतिकूलता देखिँदैन। त्यस कारण चाहिँ यो चाहिँ हामी चाहिँ परिवर्तन गर्ने पक्षमा छैनौँ भनेर हामीले क्लियरली पत्र जवाब दिइसकेको कारणले गर्दाखेरि त्यही कुरालाई हामीले फेरि पनि चाहिँ रिभिजन गर्ने कामहरू भयो। निर्वाचन आयोगका प्रतिनिधिहरूसँग हामीले चाहिँ छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। संवादबाट चाहिँ उहाँहरूलाई हामीले फेरि पनि तपाईँको संवाद गरिसकेपछि उहाँहरूलाई फेरि पनि हामीले सजग गराइसकेपछि उहाँहरूले अध्यादेश गर्ने कामहरू अगाडि बढिसक्नु भएको छ।
तपाईँहरूको एक खालको कुरा सुनिरहँदा तपाईँहरूको मन्तव्य, तपाईँहरूको एक खालको वक्तव्यबाट के प्रश्न हुन्छ भने निर्वाचन आयोग चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग सकारात्मक छैन कि के हो?
हामीले हिजो पनि मैले इतिहास भने होइन, निर्वाचन आयोग जुन बेला नेपालमा बहुदलीय व्यवस्था घोषणा भयो, 46 सालको आन्दोलन पछाडि बहुदलीय व्यवस्था घोषणा भयो होइन, त्यो बहुदलीय व्यवस्थामा बहुदल भनेको त के धेरैवटा पार्टी दर्ता हुने, मल्टी पार्टी सिस्टम, त्यहाँ कैयौँ पार्टी दर्ता भए, कैयौँ पार्टीहरू दर्ता भए, दर्तै हुन नसक्ने पार्टी दर्ता भए, तर बहुसङ्ख्य नेपाली जनताको प्रतिनिधित्व गरेर स्थापना भएको सङ्गठन यो दल मङ्गोल दल दर्ता गर्न सकेन क्या, दर्ता दिएन। त्यो दर्ता नदिँदाखेरि उनीहरूले के भन्यो भने निर्वाचन आयोगले के भन्यो, तपाईँहरूको पार्टीको नाम र यसको चाहिँ एजेन्डा, यसको चाहिँ केही शब्दहरू परिमार्जन गर्नुहोस्, संशोधन गर्नुहोस्, दर्ता हुन्छ भनेर भन्यो। तर हामीले त्यसलाई चाहिँ नजरअन्दाज गरेर हामी निरन्तर लड्यौँ, सर्वोच्चमा लड्यौँ, सर्वोच्चमा पनि लड्यौँ, सर्वोच्चले रित नपुग्यो भनेर चाहिँ जवाब दियो। त्यसबाट निरन्तर लडेपछि 2063 सालमा मङ्गोल नेसनलको आवाज चाहिँ वास्तवमा संसारसम्म सबैसम्म हामी पुर्याइसकेका छौँ। नेपालमा चाहिँ मानव अधिकारको उल्लङ्घन भएको छ होइन, मानव अधिकारको उल्लङ्घन भएको छ। नेपालमा चाहिँ बहुसङ्ख्य नेपाली जनताहरू चाहिँ वास्तवमा आफ्नो अस्तित्वविहीन बनाइएको छ, अधिकारविहीन बनाएको छ यहाँको शासकहरूले। त्यस कारण यो कुरा चाहिँ बुझ्नुपर्छ भने हामीले अन्तर्राष्ट्रिय समुदायसम्म पनि हामी पुर्याइसकेको कारणले गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय दबाब कारणले गर्दा पनि 2063 सालको अन्तरिम संविधानले खोकुलो बनाइसकेपछि, धारा उपधारा खोकुलो बनाइसकेपछि चाहिँ अन्त 2063 साल पछाडि 2064 सालको माघ 15 दर्ता पाएको। त्यस कारण चाहिँ अहिले आएर हिजोको इतिहास त्यो थियो र अहिले आएर पनि मङ्गोल नेसनल अर्गनाइजेसनप्रति निर्वाचन आयोगको धारणा त्यति सकारात्मक छैन भन्ने लाग्छ हामीलाई। त्यस कारण कतिपय निर्णयहरू निर्वाचन आयोगले मङ्गोल नेसनल रोक्नको निम्ति नै कतिपय निर्णयहरू गरेको देखिन्छ। त्यस कारण हामीले त्यो कुराहरू चाहिँ हामीले खबरदारीका साथ हामीले चाहिँ जानकारी गराएको छ हामीले। त्यस कारण चाहिँ यसलाई चाहिँ गलत चाहिँ सजिलो तरिकाले नबुझिदिनुहोस् होइन। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो चाहिँ कुनै साम्प्रदायिक होइन, कुनै चाहिँ धार्मिक सत्ता खलबलाउने, हिजो जुन बेला आरोप लगाइएको थियो नि त यस सङ्गठन प्रेसिडेन्टले, फाउन्डर प्रेसिडेन्टले आरोप खेप्नु भएको थियो होइन, साम्प्रदायिक खलबलाउने, धार्मिक सत्ता खलबलाउने होइन, विभिन्न किसिमको आलोचना खेप्नु भएको थियो। त्यस्तो खालको नसोचियोस्। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहने, यसका निम्ति लड्ने सङ्गठन यो एकमात्र सङ्गठन हो भनेर हामीले जानकारी गराएका छौँ। त्यस कारण चाहिँ अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन यसको चाहिँ एउटा वाइड तरिकाले अगाडि बढेको छ। यस विषयमा तपाईँहरूको गम्भीर ध्यान होस् भनेर हामीले जानकारी गराएका छौँ। पक्कै पनि अबको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ यसरी चाहिँ हल्का तरिकाले निर्णय नगर्ला भन्ने हामीलाई लागिरहेको छ, एउटा आशा लागिरहेको
अब मूल सचिवज्यू, यतिखेर भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। यतिखेर भने अब मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक, शुभेच्छुक, कार्यकर्ताहरू लगायत हाम्रो फेयर अनलाइन टिभीको नियमित श्रोता दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छ। सर्वप्रथम त म के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन यति बेला एउटा निर्णायक वैचारिक युद्धमा पुगिसकेको छ होइन। हिजो पञ्चायतकालमै काठमाडौँको भद्रगोल जेलमा एउटा कठोर एउटा चाहिँ यातना होइन, एउटा चाहिँ ठुलो सङ्घर्ष र त्यागबाट होइन, कठोर एउटा त्याग, कठोर यातनाको बिचमा भद्रगोल जेलबाट जन्मेको सङ्गठन, यो सङ्गठन आज मुलुकको राष्ट्रिय राजनीतिमा अवतरण गर्न लागिसकेको छ र नेपालमा भएका जति पनि राजनीतिक दलहरू छन्, विभिन्न समयमा तपाईँ हामीलाई यहाँको नेपाली जनतालाई भुल्याउने काम गरिरहेका छन्, ती राजनीतिक दलहरूले गरेको विभिन्न गतिविधिहरू छन्, ती गतिविधिहरूलाई एकदमै सूक्ष्म ढङ्गले अध्ययन गरेर हामीले के बुझ्नुपर्छ भने यहाँको जति पनि गतिविधिहरू छन् यी दलहरूले आफ्नो स्वार्थको निम्ति जे पनि गर्न सक्छन् होइन, जे पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ अब प्रष्ट हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र मङ्गोल नेसनल नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको सुनिश्चितताको लागि र मानव अधिकारको सुनिश्चितताको लागि र लोकतान्त्रिक समाजवाद मार्फत चाहिँ समानता, भातृत्व, स्वतन्त्रता सहित न्यायपूर्ण समाज निर्माण गर्नको निम्ति चाहिँ मङ्गोल नेसनल कटिबद्ध भएर लडेको छ। यसको निम्ति चाहिँ अब ढुक्क भएर कुनै सङ्कोच नमानिकन होइन, निस्वार्थ भावनाले मङ्गोल नेसनल साथ दिनुपर्ने समय आएको छ। त्यस कारण चाहिँ निस्वार्थ भावनाले साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने, त्याग गर्नुपर्ने चाहिँ एउटा समय आएको छ। र आम बहुसङ्ख्य नेपाली जनतालाई म यही आह्वान गर्न चाहन्छु कि मङ्गोल संरक्षणलाई एउटा चाहिँ यो फराकिलो विचार बोकेर आएको सङ्गठन हो, जसले मात्रै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई संस्थागत गर्न सक्छ, बचाउन सक्छ, जसको निम्ति लडिरहेको छ, हिजो 35-36 वर्षदेखि लडिरहेको छ होइन साङ्गठिक रूपमा। त्यसको लागि चाहिँ अब यसबाट मात्रै जब लोकतन्त्र बच्छ, जब धर्मनिरपेक्ष बच्छ, जब प्रान्तीयता बच्छ, अनि मात्रै नेपाली जनता बच्न सक्छ होइन। यही कुरा बचेन भने हामीले नेपाल र नेपाली भन्न सक्दैनौँ। त्यसको लागि चाहिँ एकदमै निर्धक्क भएर होइन, चाहिँ निडर भएर होइन, निस्वार्थ भावनाबाट चाहिँ मङ्गोल सरकारलाई सहयोग गर्नुपर्ने बेला आएको छ। त्यसको लागि चाहिँ म आम दर्शक मानवलाई यही आग्रह गर्न चाहन्छु।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।